नमस्ते गाइस, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म विजय लामा तर्फबाट तपाईहरु सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि आज फेरि पनि म अनि तपाईहरुको सामु न्यू भिडियो लिएर अनि उपस्थित भइसकेको छु। Welcome back to my new channel Bijay Lama. अनि सो गाइस, अनि आज चाहिँ हामी चाहिँ तपाईहरुलाई के देखाउन चाहन्छौँ भने हामी चाहिँ माथि बारीमा जाँदैछौँ घाँस काट्न। अनि यो किबीको बोटहरू काटेको थियो, अनि किबीहरू नफलेको कारणले त्यो काटेर अनि त्यसलाई त्यसको जराहरू उखेलेर अब त्यसमा बारी जोतेर हामी चाहिँ त्यसलाई अब त्यसमा कौली लाउँदैछौँ। हेर्नुहोस्, चाँदे पनि बोकिरहेको छु मैले। सो तपाईँहरूलाई म देखाउने छु है अब के गर्न जाँदैछौँ हामी भनेर। ल गाइस, अब हाम्रो चाहिँ यात्रा सुरु भएको छ है। अनि रोडै रोड जानुपर्छ, माथि जानुपर्छ। डाँडा तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो डाँडा भन्दा नि यतापट्टि हो। अनि हामी चाहिँ अब जाँदैछौँ है। ल गाइस, अनि हाम्रो अब यात्रा हिँड्दैछौँ हामी चाहिँ। अनि हाम्रो चाहिँ यहाँ हेर्नुहोस् मौसम, यताको मौसम यस्तो भइरहेछ। मौसमले एकदमै च्यालेन्ज गर्दैछ हामीलाई। अनि सो तपाईँ हेर्न सक्नुहुन्छ, दिनभरि पनि पानी पर्छ, बिहानभरि पनि पानी पर्छ। हेर्न सक्नुहुन्छ है गाइस। तपाईँहरूलाई मैले पुरै बाटोको भिडियो देखाउन त सक्दिनँ, किनभनेदेखि अब मेरो यो मोबाइलबाट बनाएको हुनाले मोबाइलको स्टोरेज फुल हुन्छ है। अनि तपाईँहरूलाई म आधी आधी गरेर देखाउने छु ठाउँ ठाउँको है त गाइस। तपाईँहरूलाई थाहा छ गाइस, जो जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ है, अनि तपाईँहरूले थाहा पाउन सक्नु भइसकेको छ। अनि सो म चाहिँ यो एग्रिकल्चर सम्बन्धी, खेतीपाती सम्बन्धी भिडियोहरू हाल्ने गर्छु है। अनि त्यस्तै हो, अब फर्स्ट टाइम भएको हुनाले होला है युट्युबमा खासै उयोहरू छैन, तै पनि बिस्तारै होला भन्ने आशा गर्दै यो भिडियोहरू बनाउँदै हाल्दै गर्दैछु। अनि यो खेतीपाती सम्बन्धीहरू भिडियोहरू हाल्छु। अनि खेतीपाती अरूलाई कस्तो लाग्छ, तर मलाई चाहिँ खेतीपाती चाहिँ एकदम ठिक लाग्छ है बाहिर जानुभन्दा। अनि बाहिर जानुभन्दा चाहिँ यहीँ आफ्नै ठाउँमा केही गरी खानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यस्तै हो गाइस। अनि कहिले धेरै हुन्छ त कहिले थोरै हुन्छ, तर दुइटैमा रमाउनु जान्नुपर्छ। अनि बाहिर गएर पनि त्यही हो। अनि हुन त हुन्छ, झ्याप्प हुन्छ, तर एक वर्ष बस्यो, दुई वर्ष बस्यो, 4-5 वर्ष बस्यो, कमायो है, अनि त्यसको पैसा ल्यायो, ल्याएपछि के गर्ने त, लास्टमा गर्ने उपाय के छ? त्यो पैसा नसकुन्जेल बस्ने हो, खाने हो। त्यसपछि त्यो पैसा सकेपछि चाहिँ केही उपाय लाग्दैन। लास्टमा अन्तिममा आएर बाहिर गएर 5 वर्ष कमाएर पैसा झ्याप्प ल्याए पनि गर्नुपर्ने अन्तिममा चाहिँ यही काम हो गाइस है। अनि 5 वर्षपछि आएर गर्नुभन्दा अहिलेदेखि नै बरु गरिरहेर निरन्तर दिएर है अघि बढ्नु चाहिँ मलाई ठिक जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले आफ्नो लगायत तपाईँहरूले ममा आज केही नयाँ कुरा देख्न सक्नुहुन्छ है। अनि यो तपाईँहरूले सोध्नु होला यो किनेर ल्याएको, तर यो किनेर ल्याएको चाहिँ होइन गाइस, यो म आफैले बुनेको है। यो टोपी यो म आफैले बुनेको गाइस है, तपाईँ हेर्न सक्नुहुन्छ। कसैलाई चाहिएमा खबर गर्नु होला। फाइनली गाइस, हामी चाहिँ अब बारीमा आइपुगेको छ है। तपाईँहरूलाई म अब बारी देखाउन जाँदैछु। हेर्नुहोस् है हाम्रो कौली, हेर्नुहोस् हेर्नुहोस् है गाइस, हाम्रो कौली यस्तो हुँदैछ, एकदमै राम्रो। समयको खेलले माथिसम्मै छ है गाइस। यो हामी हिँड्ने बाटो है गाइस, हेर्नु कौली यहाँ पनि माथि पनि छ गाइस। हामी जानुपर्ने चाहिँ पल्लोपट्टि है। आज चाहिँ यसलाई चाहिँ हामीले कौलीलाई मल दिएर पनि गोडिसक्यौँ। अब हामी चाहिँ अर्को कौली रोप्नलाई है यताबाट जानुपर्छ। ल गाइस, अब यसलाई चाहिँ आज सफा गरेर है, अनि हामी अब यसलाई पनि जोतेर हामी यसमा अब कौली रोप्ने कार्यक्रम गर्नेछौँ। झ्यासहरू छ, हेर्न सक्नुहुन्छ, यो झ्यासहरू पन्चाएर यसलाई है अनि अब सफा गरेर जोत्नुपर्छ। ऊ माथिसम्म छ, तपाईँहरूलाई म दिउँसो देखाइहाल्छु नि गाइस। ल गाइस, हामी चाहिँ माथि सफा गरेर घाँस काटेर है फर्किसक्यो। घाँस लिएर फर्किँदैछौँ है गाइस। अब दिउँसो आउने हो खाना खाएर। अब हामी चाहिँ घर आइपुग्नु लागिसक्यो। अनि अब हामी चाहिँ खानासाना खाएर अब मात्र आउँछौँ। अब तपाईँहरूलाई म खाना खाएर दिउँसो निस्किने बेलामा देखाउने छ है त। गाइस, हाम्रो चाहिँ आकर्षण तामाङ र हामी चाहिँ है घाँस काट्न आएको, घाँस सफा गर्न, यो बारी सफा गर्न। अनि यो सफा गरेर चाहिँ हामी जोतेर चाहिँ यहाँ कौली रोप्दैछौँ गाइस। तपाईँहरू देखाउन आएको है घाँस काटेको आकर्षण तामाङ है यो चाहिँ, हेर्नुहोस्। ल गाइस, अनि अहिले चाहिँ हामी है अनि बिहानदेखि आएको खाना खाएर, अनि खाना खाएर आउँदाखेरि अब अहिले अब 6 बजेको छ। 6 बजे पनि हाम्रो आज चाहिँ घाँस ओसारेर घाँस काटेर सफा गरेर पनि सकेन बारी है। नभए आज तपाईँहरूलाई बारी जोतेर है ट्र्याक्टरले जोतेर देखाउने कुरा थियो मेरो, आज सफा गरेर सकेन। तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है गाइस, योभन्दा तल्लोदेखि ऊ तल्लोदेखिबाट गरेको है, यति मात्र सक्यो आज। यता अझै घाँस काट्दै हुनुहुन्छ। हजुर हजुर, कुन फेस वास? अब राम्रो फेस वास, डन्डीफोर हराउनु चाहिँ फेस वास।